आइतबारको बिदा केही स्थानीय तह र त्रिभुवन विश्वविद्यालयले लागू नगर्ने, लामो दूरीमा फेरि बढ्यो सार्वजनिक यातायातको भाडा, कहाँको कति पुग्यो हेर्नुहोस्। 9 महिनादेखिको संसद अवरोध खुल्यो, संसदका काम कारबाहीमा एमाले सहभागी। काठमाडौँ महानगर मेयरमा बालेन र उपमेयरमा सुनिताको अग्रता कायम नै। बालेनको पक्षमा किन यसरी महिनौदेखि खटिरहेका छन् कलाकार निर्मल शर्मा गैडा? यस्तो रहेछ भित्री रहस्य, हेर्नुहोस्। असारे विकास पुनः दोहोरिने निश्चित, अझै 2 खर्ब 22 अर्ब खर्च गर्न बाँकी। अमेरिकी उपविदेश मन्त्री जिया नेपाल आउँदै 9वटा मतपत्र हराएपछि एमालेका कार्यकर्ता सडक आन्दोलनमा। बागमती नदी अतिक्रमण गरेर निर्माण गरिएका संरचना भत्काइयो, ओलीलाई गठबन्धनको धक्का, बालकोटदेखि जन्मघरसम्म भत्कियो लाल किल्ला। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता गर्न माग, सम्बोधन नभए सडकमा उत्रिने चेतावनी। संसदमा अदालत सभामुख र माधव नेपालप्रति प्रदीप गेवालीको कटाक्ष। दक्षिण कोरियामा एकै दिन 35,000 बढी कोरोना संक्रमित थपिए, 27 जनाको मृत्यु। सुनिता डंगोल भन्छिन्, मेयरबारे अहिले निष्कर्षमा नपुगौं, हामी राम्रोसँग कमब्याक गर्छौं। युगाण्डासँगको दोस्रो खेलमा नेपाल 1 विकेटले पराजित। अरुण 4 जलविद्युत आयोजना निर्माण गर्न समझदारी पत्रमा हस्ताक्षर। श्रीलंकामा एक दिनका लागि मात्र पुग्ने पेट्रोल बाँकी रहेको विक्रमासिंहेको भनाई। काठमाडौँ महानगर मेयरमा बालेन र उपमेयरमा सुनिताको अग्रता कायम नै। रमेश खरेलको पार्टीले पर्सामा खोल्यो वडामा जितेको खाता। एकीकृत समाजवादीको विजय जुलुसमा एमाले कार्यकर्ताद्वारा ढुङ्गामुढा लगायतका महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग यातायातको भाडा बढ्यो। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि भएसँगै सरकारले सार्वजनिक सवारीको भाडा बढाएको छ। वैज्ञानिक भाडा समायोजन प्रणाली अनुसार स्वचालित रूपमा अन्तर प्रदेश सार्वजनिक सवारीको भाडा समायोजन भएको यातायात व्यवस्था विभागले बताएको हो। अन्तर प्रदेश चल्ने सार्वजनिक सवारीमा यात्रुवाहकतर्फ 3.5% भाडा बढाएको छ। पहाडी बाटोमा गुड्ने मालवाहकमा 4.6% र तराईको बाटोमा गुड्ने मालवाहक सवारीमा 5.1% भाडा बढाइएको हो। इन्धनको मूल्य 5% वा सोभन्दा बढी बढेमा स्वचालित रूपमा भाडा समायोजन हुने व्यवस्था रहेको छ। नेपाल आयल निगमले गत शनिबार इन्धनको मूल्य प्रति लिटर 10 रुपैयाँ बढाएसँगै भाडा समायोजन भएको हो। समायोजन भएको भाडा भोलिदेखि लागू हुने विभागले बताएको छ। अब अर्को प्रसंग बालेनसँगै निर्मलको। राजनीतिक दलदेखि जनता यति बेला वाक्क भएका छन्। हरेक पटक चुनावमा मिठा कुरा गर्ने, ठूला सपना बाँड्ने, तर काम भने सिनको समेत नभाँच्ने परिपाटीबाट वाक्क भएका जनताले इमान्दार र स्वतन्त्र उम्मेद्वारीको खोजी गरिरहेका थिए। त्यसको छनक यसपालिको स्थानीय तहको निर्वाचनमा जनताले दिइरहेका छन्। यसै क्रममा यसपालि बालेनको पक्षमा खुलेरै देखा परे नेपालका चर्चित कलाकारहरू समेत। उनै बालेनसँग कसरी जोडिए त कलाकार निर्मल शर्मा गैडा भन्ने विषयमा आज हामी तपाईलाई जानकारी दिँदैछौँ। यति बेला निर्मल शर्मा बालेनको चुनावी कार्यक्रममा सक्रियतापूर्वक खटिरहेका छन्। उनले बालेनको चुनावी कार्यक्रमलाई लक्षित गरेर खुलेर सहयोग गरेको करिब 6 महिना भइसकेको छ। उनको भिजन सोचलाई सघाउने मनसाय बनाएर मैदानमा उत्रिएको छु। बालेनले भूकम्पको समयमा होस् या कोरोनाको महामारीको समयमा त्यति बेला उत्कृष्ट कार्य गरेको निर्मल बताउँदछन्। यी दुई परिस्थितिका बीचमा आफूले बालेनलाई झनै नजिकबाट चिन्ने नियाल्ने अवसर पाएको उनले बताएका छन्। उनी बालेनको तर्फबाट पर्यवेक्षक भएर समेत 9 मतदान केन्द्रमा खटिएका छन्। यति बेला मतदाताको विचार समेत निर्मलले बुझ्न भ्याए। मतदान केन्द्रमा भेटिएका सबैजसो मतदाताले बालेनको पक्षमा खुलेरै प्रशंसा गर्ने गरेको निर्मलले बताएका छन्। अब अर्को प्रसंग आइतबारको बिदा। मन्त्री परिषदको निर्णय अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जेठ 1 गतेदेखि लागू हुने गरी हप्ताको 2 दिन बिदा दिन निर्देशन दिइसकेको छ। तर केही स्थानीय तह र त्रिभुवन विश्वविद्यालयले भने तत्काल हप्ताको 2 दिन बिदा लागू नगर्ने बताएका छन्। बुढा नीलकण्ठ नगरपालिकाले वैशाख 29 गते र भक्तपुर नगरपालिकाले गत आइतबार सूचना जारी गर्दै आइतबार बिदा नदिन विद्यालयहरूलाई निर्देशन दिएको छ। बुढा नीलकण्ठ नगरपालिकाले 1 महिना ढिला नयाँ शैक्षिक सत्र सुरु भएकाले अर्को सूचना जारी नभएसम्म बिदा नदिन भनेको छ। भक्तपुर नगरपालिकाले भने कुनै समस्या उल्लेख नगरी नगरपालिकाबाट अर्को सूचना जारी नभएसम्मका लागि साबिक बमोजिम नै विद्यालय सञ्चालन गर्न भनेको छ। नगरपालिकाका शिक्षा शाखा प्रमुख कृष्ण प्रसाद कर्मचारीले पालिकामा जनप्रतिनिधि नहुँदा निर्णय गर्न नसकिएकाले साबिकै अनुसार विद्यालय सञ्चालन गर्ने निर्णय भएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले इलेक्टेड बडी नभएकाले बिदा लागू गराउने निर्णय गर्न सम्भव भएन। अब इलेक्टेड बडी आउन बित्तिकै निर्णय हुन्छ। यस्तै त्रिभुवन विश्वविद्यालयले पनि हप्ताको 2 दिन सार्वजनिक बिदा कार्यान्वयन नगर्ने भएको छ। खबरको प्रसंग संसद बैठकको। प्रमुख प्रतिपक्षी नेकपा एमाले 9 महिना लामो प्रतिनिधि सभा संसदमा जारी अवरोध अन्त्य गरेको छ। बजेट अधिवेशनको पहिलो दिन एमाले अवरोध गरेन आफ्नो दलले कारवाही गरेका सांसदहरूलाई पदमुक्त नगरेको भन्दै एमाले 23 भदौदेखि निरन्तर संसद अवरुद्ध गर्दै आएको थियो। एमालेका नाराबाजीका बीच बजेट प्रतिस्थापन विधेयक लगायतका केही विधेयक पास भए पनि संसद प्रभावकारी भएन। 30 वैशाखमा स्थानीय तह निर्वाचन भएपछि भने एमाले संसदको अवरोध हटायो। मंगलबार संसदको बैठक सुरु हुन साथ विशेष समय लिएर बोलेका एमाले उपमहासचिव प्रदीप गेवालीले भने अदालतले कारवाही नगरे पनि भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा जनताले उचित ढंगले फैसला गरेका छन् भन्ने लाग्छ। विभाजनका कारकहरूको परिणामलाई हामीले हेरिरहेका छौं। अब केपी शर्मा ओलीको प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 5 दलीय गठबन्धनले झट्का दिएको छ। 2074को स्थानीय तह निर्वाचनमा सबै पदमा सबैभन्दा बढी जितेको एमाले यसपटक दोस्रो हुने दिशामा देखिएको छ। एमाले अहिलेसम्म जितेको र अग्रता लिएको पालिकाको संख्या हेर्दा दोस्रो हुने निश्चित जस्तै छ। यता ओलीसँग जोडिएका ठाउँहरूमा लालकिल्ला भत्काउँदै गठबन्धनले विजयको झण्डा गाडिरहेको छ। जन्मघर तेह्रथुमको युवा गृहनगर बालकोटमा पर्ने सूर्यविनायक वडा नम्बर 4 र दमकमा ओलीको प्रतिकूल परिणाम देखिएको छ। ओलीको घर रहेको सूर्यविनायक नगरपालिका 2 बालकोटमा कांग्रेसका प्रदीप कार्कीले प्यानल नै विजय गराएका छन्। कांग्रेसका कार्कीले 1511 मत प्राप्त गर्दै विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमाले विश्वराज विष्टले 1305 मत प्राप्त गरे। यो वडामा अघिल्लो निर्वाचनमा पनि नेपाली कंग्रेसले विजय हासिल गरेको थियो। ओलीको गृहनगरमा एमाले यसपटक पनि कांग्रेसलाई रोक्न सकेन। सूर्यविनायकमा पनि कांग्रेस जित नजिक रहेको छ। अब मूल्यवृद्धिको प्रसंग। नेपाली उपभोक्ता संरक्षण महासंघले पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता गर्न सरकार समक्ष माग गरेको छ। मंगलबार राजधानीमा पत्रकार सम्मेलन गर्दै महासंघले गत वैशाख 31 गते मध्यरातिदेखि लागू हुने गरी बढाइएको पेट्रोलियम पदार्थको मूल्य तत्काल फिर्ता गर्न माग गरेको हो। महासंघले आयल निगमले हिजो प्रेषित गरेको प्रेस विज्ञप्ति अनुसारको थप हुने मूल्य आन्तरिक व्यवस्थापन गर्न समेत माग राखेको छ। यसैगरी महासंघले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पेट्रोलियम पदार्थको फिलिङ, ढुवानी, भण्डारण र बिक्री वितरण सम्बन्धी नेपाल सरकारको ऐन नियम तर्जुमा गरी कार्यान्वयन गर्नुपर्ने प्रस्ताव अगाडि सारेको हो। अब फेरि कोरोना बढ्यो, यस सम्बन्धी प्रसंग। दक्षिण कोरियामा कोभिड-19 को संक्रमणबाट एकै दिन 35,000 जना भन्दा बढी संक्रमित भएको पाइएको छ। यहाँका अधिकारीहरूले दिएको जानकारी अनुसार त्यहाँ गएको 24 घण्टाभित्र मात्र 35,117 जनामा कोभिड संक्रमण भएको छ। दक्षिण कोरियाका स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार त्यहाँ गएको 24 घण्टा यता देखिएको यो संक्रमण पहिलेको भन्दा कम भए पनि उल्लेख्य मात्रामा कम हुन भने सकिरहेको छैन। यहाँ पछिल्ला हप्ताहरूमा कोभिडका संक्रमित बढ्दै गएकाले अहिले 1,78,30,000 मानिसमा कोभिड संक्रमण पुगेको समाचारमा बताइएको छ। सरकारले बागमती नदी किनारमा अनाधिकृत रूपमा निर्माण गरिएका संरचना हटाउने अभियान अगाडि बढाएको छ। सरकारले बागमती करिडोर क्षेत्रमा सड़क अतिक्रमण गरेर निर्माण गरिएका अवैध संरचना भत्काउने काम शुरू गरेको हो। सोमबार अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले तीनकुने सुविधा नगर क्षेत्रमा बनाइएका अनाधिकृत संरचना डोजर लगाएर भत्काएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका आयोजना प्रमुख नवराज प्याकुरेलले गैरकानूनी रूपमा सड़क क्षेत्र मिचेर बनाइएका अवैध टहरा भत्काइएको बताएका छन्। समितिका कर्मचारी प्रहरी सहितको टोलीले अनाधिकृत संरचना हटाएको हो। नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार हेर्ने अमेरिकी उपविदेश मन्त्री तथा तिब्बती मुद्दाहरूका लागि अमेरिकी विशेष संयोजक उज्रा जेया शुक्रबार नेपाल आउँदैछिन्। उनी भारत गएर भारतीय शीर्ष नेता एवं धर्मशालामा तिब्बती धर्मगुरू दलाई लामासँग भेटवार्ता गर्नेछिन्। भारतबाट उनी नेपाल आउनेछिन्। मानवाधिकार र लोकतान्त्रिक शासनका लक्ष्यहरूमा सहयोगलाई अझ गहिरो बनाउन र मानवीय प्राथमिकताहरू अगाडि बढाउन उनको भ्रमण हुन लागेको अमेरिकी विदेश मन्त्रालयले बताएको छ। उनले नेपाल भ्रमणबारे अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्रीसँग कुराकानी गरेकी छिन्।
भारतबाट नेपालमा बासमती चामलको आयात उच्च मात्रामा भएको छ। आर्थिक वर्ष भारतीय 2020-21 को तुलनामा आर्थिक वर्ष 21-22 भारतबाट नेपालमा भएको बासमती चामलको आयातमा करिब 108% वृद्धि भएको छ, जबकि सो वर्ष भारतको कुल बासमती चामलको निर्यातमा भने 23%ले ह्रास आएको थियो। आर्थिक वर्ष सन् 2017-18 मा भारतको कुल बासमती चामल आयातमा नेपालतर्फको हिस्सा 0.06% रहेकोमा आर्थिक वर्ष 21-22 मा यो प्रतिशत 0.44% पुगेको छ। नेपालको भूबनोट बासमती चामल उत्पादन अनुकूल हुँदाहुँदै पनि सरकारको कृषि उत्पादन निरुत्साहन नीति तथा रेमिट्यान्स सिर्जित आयातका कारण नेपालमा बासमती चामलको उत्पादन घट्ने र आयात बढ्ने क्रम सुरु भएको हो। विशेष गरी बढ्दो शहरीकरण, वैदेशिक रोजगारका कारण श्रमिकको अभाव, भूमिमा सुरक्षित लगानीको प्रत्याभूतिको अभाव, व्यावसायिक अमैत्री कानून संरचना, सडक सिर्जित भूस्खलन र कटान तथा भूमिको विषयमा अति राजनीतिकरणका कारण कृषक पलायन हुने क्रम बढ्दो रहेको छ। खबरको प्रसंग कुलमान घिसिङको। अरोड 4 जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको सतजल जलविद्युत निगम बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा सोमबार लुम्बिनीमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सतलजका अध्यक्ष तथा प्रबन्ध सञ्चालक नन्दलाल शर्माले एमओयूमा हस्ताक्षर गरे। गत चैत्रमा प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीबीच भएको ऊर्जा सहकार्य सम्बन्धी संयुक्त दृष्टिकोण पत्र अनुसार सरकारी स्वामित्वका संस्थाहरूको संयुक्त लगानीमा अरोडचाल जलाशययुक्त परियोजना अगाडि बढाउन लागि हो। खबरको प्रसंग श्रीलंकामा पेट्रोल हाहाकार। स्वतन्त्रता पाएताकै सबैभन्दा नराम्रो आर्थिक संकटको सामना गरिरहेको श्रीलंकामा पेट्रोलको हाहाकार हुने अवस्थामा पुगेको छ। नयाँ प्रधानमन्त्री रनिल विक्रमासिंहले यस्तो संकेत गरेका हुन्। अमेरिकी टेलिभिजन च्यानल CNNको अनलाइन संस्करणले जनाए अनुसार उनले श्रीलंकामा एक दिनका लागि मात्र पेट्रोलको सञ्चित रहेको बताएका छन्। एउटा टेलिभिजन सम्बोधनमा प्रधानमन्त्री विक्रमासिंहले आधारभूत सामग्रीको आयातका लागि भुक्तानी गर्न देशलाई तत्काल 7.5 करोड डलर विदेशी मुद्रा आवश्यक भएको उनको भनाइ छ। सरकारले तलब दिन केन्द्रीय बैंकले पैसा छाप्न पर्ने अवस्था रहेको उनले बताएका छन्। राज्यको स्वामित्वमा रहेको श्रीलंकाली एयरलाइन्स पनि निजीकरण गर्ने उनले जानकारी दिएको CNNले बताएको छ। महामारी, बढ्दो मूल्यवृद्धि र कर कटौतीका कारण देशको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको बताइएको छ। अब रमेश खरेलको प्रसंग। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल नेतृत्वको पार्टी पर्साको एउटा वडामा निर्वाचित भएको छ। नेपाल सुशासन पार्टीले पर्साको पोखरिया नगरपालिका वडा नम्बर 9 को वडाध्यक्ष र 3 सदस्य जितेको हो। मकैको घोगो चुनाव चिन्हबाट वडाध्यक्षमा नौसाद आलम निर्वाचित भएका छन्। उनले 877 मत पाउँदा कांग्रेसका रामबाबु प्रसाद चौहानले 678 मत पाए। यस्तै खुला सदस्यमा रोशन कुमार कुशवाहा र फुलेना प्रसाद चौहान निर्वाचित भएका छन्। यस्तै दलित महिला सदस्यमा उमादेवी चमैन निर्वाचित भएकी छिन्। महिला सदस्यमा भने सुशासन पार्टीकी रब्या खातुन पराजित भइन्। इन्डोनेसियाको जकार्तामा मंगलबार शक्तिशाली भूकम्प गएको छ। मंगलबार बिहानै पश्चिमी इन्डोनेसियाको बेङ्कुलुमा भूकम्पको धक्का महसुस भएको बताइएको छ। सो भूकम्प 6 म्याग्निच्युडको रहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। त्यहाँको भौगर्भिक सर्वेक्षण संस्थाले जनाए अनुसार सो भूकम्प शक्तिशाली रहेको र यसको क्षतिबारे बुझ्ने काम भइरहेको छ। भूकम्पको प्रभावित क्षेत्रको उद्धार तथा खोजीको कार्य भइरहेको बताइएको छ। प्रारम्भिक रिपोर्टमा अहिलेसम्म कुनै पनि क्षतिको विवरण थाहा भएको छैन। बझाङको थलरा गाउँपालिका वडा नम्बर 9 मा विजय जुलुस मनाउने क्रममा ढुङ्गामुढा प्रहार हुँदा 8 जना घाइते भएका छन्। थलरा गाउँपालिकाको वडा नम्बर 9 को वडा अध्यक्षमा नेकपा एकीकृत समाजवादीले जितेपछि विजय जुलुस मनाउने क्रममा एमालेका कार्यकर्ताले ढुङ्गामुढा गरेका थिए। ढुङ्गामुढा गर्दा एकीकृत समाजवादीका 8 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। घटनास्थल वरिपरिको सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले बताएको छ। थलराको वडा नम्बर 9 मा एकीकृत समाजवादीका लोकेन्द्र बहादुर विष्ट 487 मत ल्याएर विजय बन्नु भएको हो भने उहाँका प्रतिस्पर्धी एमालेका हिरा प्रकाश भण्डारीले 438 मत ल्याउनु भएको थियो।
मतपेटिकाबाट 9वटा मतपत्र हराएको भन्दै सर्लाही लालबन्दीमा नेकपा एमालेका कार्यकर्ताले पूर्व पश्चिम राजमार्ग अवरुद्ध पारेका छन्। लालबन्दी नगरपालिका 8मा मतपेटिकामा खसेको भन्दा 9 मत कम भेटिएपछि एमालेका कार्यकर्ता आन्दोलित भएका हुन्। आधारभूत विद्यालय खतिवडा चोकमा रहेको आधारभूत विद्यालयको मतदान केन्द्रबाट 1427 मत खसेको मूलचुकामा उल्लेख गरिएको छ। तर अहिले मतगणनाको क्रममा मतपेटिका खोल्दा 1418 मात्र मतपत्र भेटिएको थियो। 9वटा मतपत्र हराएको भन्दै एमालेका कार्यकर्ताहरूले राजमार्गमा टायर बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले मतदान अधिकृत विरुद्ध नाराबाजी गर्दै राजमार्ग ठप्प पारेका छन्। यता लालबन्दी स्थित निर्वाचन अधिकृतको कार्यालयले गैराती नै लालबन्दी 8मा नेकपा माओवादी केन्द्रका शुक्र बहादुर पाखरिन वडा अध्यक्षमा निर्वाचित भइसकेको घोषणा गरेका छन्। नेपाल र युगाण्डा बीचको दोस्रो T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाल 1 विकेटले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर फिल्डिङ रोजेको नेपालले दिएको 102 रनको लक्ष्य 19.5 ओभरमा पूरा गरेको हो। खेलमा युगाण्डाले अन्तिम बलमा जित निकाल्दै रोमाञ्चक तरिकाले जित निकालेको हो। 5 खेल सम्मिलित सिरिजमा लगातार 2 जित दर्ता गर्दै युगाण्डाले यस सिरिजमा अग्रता कायम राखेको छ। युगाण्डाका लागि ओपनर द्वय केभिन बिनो र लियोना वर्बीले क्रमशः 4 र 9 रनमा आउट भए। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।